हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को फिजिक्सको मेकानिक्सको फर्स्ट च्याप्टर रोटेशनल डायनामिक्स चाहिँ लिएर उपस्थित भएको छु। पहिलाको भिडियोहरुमा हैन, हिजो अस्तिमा चाहिँ हामी के गर्यौं भने मोडर्न फिजिक्सको पहिलो च्याप्टर हामी सकायो क्लास 12 को, that we call it what an electron chapter हैन। आजदेखि चाहिँ हामी के गर्छौं भने मेकानिक्सको फर्स्ट च्याप्टरमा चाहिँ हामी के गर्यौं भने इन्टर चाहिँ गर्छौं, जसको नाम के छ तपाईको रोटेशनल डायनामिक्स। सो आजको क्लासमा मुख्य गरेर हामी के पढ्छौं भने रिजिड बडी भनेको के हो है, रिजिड बडी भनेको के हो, त्यसपछि एंगुलर मोसनहरुको बारेमा हामी कुरा गर्छौं, लिनियर र एंगुलर मोसनमा चाहिँ के के रिलेसनसिप छ, हो कि होइन, यी कुराहरू चाहिँ के गर्छौं भने हामी आजको क्लासमा हाम्रो फर्स्ट क्लास रोटेशनल डायनामिक्सको इन्ट्रोडक्सन क्लास भएको हुनाले आज हामी टोटली लिनियर मोसन र सर्कुलर मोसन अथवा एंगुलर मोसनको बारेमा हामी कम्प्लिटली चाहिँ के गर्छौं भने हामी डिस्कसन चाहिँ गर्छौं। सो सुरु गर्छौं हामी रिजिड बडी भनेको के हो। सो रिजिड बडी भनेको हामीले के बुझ्नुपर्छ भने जस्तो कि कुनै बडी छ, कुनै अब्जेक्ट छ है, त्यो अब्जेक्ट चाहिँ के हुन्छ भने त्यसलाई यदि हामी रोटेट गर्यो भने त्यसको के हुन्छ भने पार्टिकल्सहरूको ओरिएन्टेसन चाहिँ के हुन्छ भने चेन्ज हुँदैन। पार्टिकल जहाँ छ त्यहीँ रहिरहन्छ र त्यसको चाहिँ हैन कुनै एउटा यदि फिक्स एक्सिस लियो भने त्यो पार्टिकल चाहिँ त्यो एक्सिसदेखि चाहिँ के हुन्छ भने फिक्स डिस्टेन्समा चाहिँ रहिरहन्छ, चाहे तपाईँ त्यसलाई जतिसुकै स्पिडमा चाहिँ के गरौँ, रोटेट गरौँ, घुमाउँ। सो लुक एट here कि यहाँ मानौ एउटा भर्टिकल एक्सिस वाई एक्सिस हामी मान्यौँ हैन, यहाँ के मान्यौँ हामी कि यो भर्टिकल एक्सिस तपाईको वाई एक्सिस चाहिँ हामी मान्यौँ, ठिक छ, जसमा चाहिँ हैन यो एउटा बडी मानौ कुनै ढुङ्गै छ जसलाई चाहिँ हामी के मान्छौँ भने दुई चारवटा पार्टिकल्सहरूलाई चाहिँ एक प्रकारले मार्किङ गरौँ। सो यो मानौ के छ तपाईको, यो के भयो तपाईको, ल यो पोइन्ट चाहिँ तपाईको के हुन गयो, M1 हुन गयो एकछिनको लागि मानौ। यो पोइन्ट चाहिँ के भयो तपाईको हैन M2 भयो, अनि यो पोइन्ट चाहिँ यति डिस्टेन्समा चाहिँ तपाईको के भयो, ल यत्तिकै मान्दाखेरि MN भयो। यहाँ चाहिँ के रहेछ तपाईको M3 रहेछ है। अब यसको M1 particle चाहिँ फिक्स एक्सिसबाट छ, त्यसको दूरीलाई हामी के भन्छौँ भने रेडियस, ल R1 भयो। M2 पार्टिकलको रेडियसलाई R2 मानिदिउँ, M3 पार्टिकलको रेडियसलाई R3 मानिदिउँ, त्यस्तै डट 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 हामी के गर्न सक्छौँ भने N particle लिन सक्छौँ। अब यो रिजिड बडीलाई यदि हामी यसरी रोटेट गरौँ अथवा यसरी anti clockwise or clockwise whatever be the orientation हैन, जुनसुकै ओरिएन्टेसनमा यदि हामी त्यसलाई रोटेट गरायो भने त्यसको पार्टिकल्सहरूको चाहिँ के हुन्छ भने डिस्टेन्समा कुनै पनि चेन्ज आउँदैन। तपाईँ एकछिन खुब स्पिडमा घुमाउनुहोस् तर पनि फेरि त्यसमा यदि ब्रेक लगाउनु भयो भने के पाउनुहुन्छ कि M1 भन्ने पार्टिकल R1 डिस्टेन्समा अहिले पनि छ। So what do mean by the rigid? Rigid भनेको एक प्रकारले यो बुझौँ कि सोलिड, सोलिडमा पनि सफ्ट सोलिड होइन, एकदम हार्ड सोलिडको बारेमा हामी कुरा गरिरहेको छौँ, ठिक छ। So what do mean by the rigid body? A rigid body is an ideal solid body in which the distance between any two particle remain constant है, इभन अन्डर the force. यदि कुनै फोर्स लागे पनि यसको चाहिँ पार्टिकल्सहरूको बिचको दूरी चाहिँ के हुन्छ भने तपाईको फरक हुँदैन। यो ओरिएन्टेसनमा हैन, यो ओरिएन्टेसनमा यो एक्सिसमा पनि त मानौ कुनै एउटा पार्टिकल होला, ल पार्टिकल P छ त पार्टिकल P देखिको M1 को डिस्टेन्स के छ R1 छ, जुन चाहिँ के रहिरहन्छ तपाईको फिक्स रहिरहन्छ। So this types of body is said as what? Rigid body. अर्को पनि प्रोपर्टी छ, it does not deform or compress. यो चाहिँ के हुन्छ भने डिफर्म हुँदैन। जस्तो कि त्यो प्लास्टिकको जुन पाइप हुन्छ नि, त्यसलाई यदि तपाईले मोसनमा राख्नुभयो भने त्यो बेन्ड पनि हुन सक्छ, त्यो चाहिँ के भइदिन्छ कहिलेकाहीँ बेन्ड पनि हुन सक्छ। धेरै लामो पाइप, प्लास्टिकको सफ्ट पाइप लिएर यदि हैन त्यसलाई चाहिँ बिचमा चाहिँ राखेर यसरी, म के भन्न खोजिरहेको छु भने यो एउटा ल प्लास्टिकको पाइप भयो, यो बिचमा एउटा हैन रड चाहिँ इन्सर्ट गरिदियो र त्यसलाई के गरौँ हामी यसरी घुमायो भने हैन, यसरी घुमायो भने तपाईको के हुन सक्छ, तपाईको पाइप अलिकति भए पनि यसरी बेन्ड चाहिँ हुन सक्ने सम्भावना चाहिँ हुन्छ है। एकदम हाई भेलोसिटीमा यदि घुमायो भने पाइप के हुन्छ, यसरी चाहिँ के हुन सक्छ, यसरी बेन्ड हुन सक्छ, ठिक छ। सो त्यस्तो बडीलाई हामी रिजिड बडी भन्दैनौँ।
राइट? सो रिजिड बडी चाहिँ के हुनु पर्यो भने कुनै पनि डिफर्मेसन आउनु परेन, कुनै पनि सेप एन्ड साइजमा चेन्ज हुनु भएन, चाहे त्यो जतिसुकै स्पिडमा घुमोस्, रोटेट गरोस्, त्योसँग मतलब छैन। Neither they should must be compressed, त्यो चाहिँ कम्प्रेस पनि हुनु भएन, भोल्युम घट्नु पनि भएन, भोल्युम बढ्नु पनि भएन है। एक्जाम्पलमा सोलिड डिस्क लिउँ, व्हील लिउँ होइन, फेनहरूको ब्लेड लिउँ, यी चिजहरूलाई हामी के मान्न सक्छौँ भने these are supposed as what? These are supposed as a rigid body, ठिक छ। अब हामी नेक्स्ट टपिकको कुरा के गर्छौँ भने हाम्रो के छ लिनियर एन्ड एङ्गुलर क्वान्टिटी। यो त तपाईलाई थाहा हुनै पर्ने चिज हो है। लिनियरको यदि कुरा गर्नुहुन्छ भने एकछिन म रिभिजन गर्छु है कि कुनै बडी यदि पोइन्ट होइन, कुनै बडी यदि पोइन्ट ए देखि बी मा गइरहेछ भने त्यसको डिस्प्लेसमेन्ट केले रिप्रेजेन्ट हुन्छ? एसले होइन। र भेलोसिटी केले रिप्रेजेन्ट हुन्छ तपाईको? भीले। भी भनेको डिस्प्लेसमेन्ट अपन के पढ्नु भएको छ? टाइम। एक्सेलरेसन भनेको के हो तपाईको? Rate of change in velocity बा होइन, by rate of change in velocity मतलब velocity upon time, change in velocity upon time v minus u by t। त यहाँ के छ भने तपाईको एङ्गुलर हामी पढेका थियौँ, याद छ कि छैन तपाईलाई? 11 क्लासमा पनि हामी पढेका थियौँ सर्कुलर मोसनमा है। छैन भने सर्कुलर मोसनको भिडियो एकचोटि गएर फ्री टाइममा चाहिँ एकचोटि हामी हेरौँ। त यहाँ चाहिँ के थियो हाम्रो, यो थियो एउटा सर्कुलर पाथमा यदि कुनै बडी घुमिरहेछ भने, किनभने रिजिड बडीको पनि हामी भर्खरै पढ्यो होइन, रिजिड बडीको पनि कुनै पनि पार्टिकल कस्तो पाथमा घुम्छन्? ल यो पाथ m1 भयो, रेडियस r1 भयो। यदि यसलाई यो एक्सिसमा होइन वाई प्राइमको एक्सिसमा घुमाउनु भयो भने यो यस्तो पाथ बनाउँछ कि बनाउँदैन? सर्कुलर पाथ, यस्तो सर्कुलर पाथ बनाउलान्, राइट? सो यहाँ पनि कहीँ न कहीँ के लिङ्क छ भने तपाईँको सर्कुलर पाथ चाहिँ लिङ्क छ र हामीलाई लिनियर र त्यही तपाईँको सर्कुलर पाथ जसलाई हामी के भन्छौँ एङ्गुलर मोसनको रिलेसनसिप 100% हामीलाई थाहा हुनु पर्यो, फन्डामेन्टल चिजहरू चाहिँ थाहा हुनैपर्छ। जसमा के छ भने ल यो चाहिँ सेन्टर भयो सी, यो पार्टिकल के भयो तपाईँको पी, रेडियस कति भयो तपाईँको आर, यो बडी यहाँबाट यहाँ गयो हो कि होइन? सो पी देखि क्यू त तपाईँको के भयो, यो बडी यहाँबाट यहाँ गयो, त यो त तपाईँको के भयो लिनियर डिस्प्लेसमेन्ट। तर एङ्गुलर डिस्प्लेसमेन्ट हामी एङ्गलको टर्म्समा यहाँबाट हेर्छौँ है। सो हामी के पढेका थियौँ कि साइन थिटा इक्वल टु के हुन्छ तपाईँको पर्पेन्डिकुलर बाई हाइपोटेनस। त यो मानौँ एकछिनको लागि यो कति छ, ल योलाई 90 डिग्री नै बनाइदिउँ। त पर्पेन्डिकुलर के भयो तपाईँको PQ भयो, हाइपोटेनस के भयो तपाईँको CQ भयो हैन, CQ भयो। ल sine theta is equal to PQ by के भयो तपाईँको आर। यदि साइन थिटा एप्रोक्सिमेटली यदि हामी 0 बनाइदिउँ, एकदम सानो डिस्प्लेसमेन्ट यसरी बनाइदिउँ हैन, त योबाट यहाँसम्म मात्र गयो अब्जेक्ट, त यहाँ तपाईँको के भइदिन्छ साइन थिटा पनि के भइदिन्छ एप्रोक्सिमेटली के दिइदिन्छ 0। थिटा यदि 0 दियो भने यहाँ साइन थिटा पनि के भइदिन्छ तपाईँको एप्रोक्सिमेटली 0 हुन्छ। त यहाँ हामी के लेख्न सक्छौँ, यहाँ साइन थिटा एप्रोक्सिमेटली 0 हुनुको मतलब यहाँ के छ थिटा टेन्ड्स टु 0 हैन, थिटा टेन्ड्स टु 0 छ। त यहाँ sine theta tends to 0, त 0 को ठाउँमा हामी के लेख्न सक्छौँ यहाँ थिटा। सो साइन थिटा तपाईँको के भइदिन्छ एप्रोक्सिमेटली टेन्ड्स टु थिटा। त त्यसो भए यो के भइदिन्छ तपाईँको, ल साइन थिटाको ठाउँमा हामी के लेख्न सक्छौँ, यहाँ हामी के लेख्न सक्छौँ साइन थिटाको ठाउँमा theta is equal to PQ भनेको के हो तपाईँको लिनियर डिस्प्लेसमेन्ट हैन, PQ भनेको के भयो लिनियर डिस्प्लेसमेन्ट, यो चाहिँ के भयो तपाईँको radius R. So S equal to के हुन्छ थिटा are. So हामी के रिलेसनसिप इस्टाब्लिस गर्न सक्यौँ हैन कि भाइ लिनियर डिस्प्लेसमेन्ट र एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको हामी के पढ्यौँ थिटा हुन्छ है। सो लिनियर डिस्प्लेसमेन्ट र एङ्गुलर डिस्प्लेसमेन्टको रिलेसनसिप कसरी इस्टाब्लिस गर्ने, एस इक्वल टु के हुन्छ तपाईँको R theta, S equal to के हुन्छ तपाईँको R times of angular displacement. यो चाहिँ याद राख्नुहोस् कि एङ्गुलरको जेसुकै निकाल्नु छ त्यो आरसँग मल्टिप्लाई हुन्छ। त्यस्तै S equal to R theta आयो, ल एस इक्वल टु के आयो रे तपाईँको आर थिटा। यसलाई यदि हामी हैन टीले डिभाइड गरिदिउँ त दुइटै साइड, त रेडियस त कन्स्टेन्टै हुन्छ, थिटा बाई के भइदिन्छ तपाईँको टी। त डिस्प्लेसमेन्ट अपन टाइम भनेको त लिनियर भेलोसिटी भयो आर र थिटा, डिस्प्लेसमेन्ट अपन टाइम के भयो एङ्गुलर डिस्प्लेसमेन्ट अपन टाइम के हुन्छ तपाईँको एङ्गुलर भ्यालोसिटी। त यो चाहिँ तपाईको एंगुलर भ्यालोसिटी भयो, जहाँ हामी ओमेगा इक्वल टु के पढेका छौँ? थिटा बाई टी, डेरिभेटिभको फर्ममा डी थिटा बाई के पढेका छौँ हामी? डिटी, हो कि होइन? राइट, सरी। सो यहाँ पनि हेर्नुस्, एंगुलर लिनियर डिस्प्लेसमेन्ट बराबर रेडियस इन्टु एंगुलर डिस्प्लेसमेन्ट। भ्यालोसिटीमा यदि हेर्नुहुन्छ भने linear velocity equal to r times of radius into angular के हुन्छ भने भ्यालोसिटी। त यहाँ पनि एंगुलर आरसँग मल्टिप्लाई भयो। त्यस्तै यहाँ तपाईको फेरि यसलाई हामी के गर्न सक्छौँ? टीले डिभाइड गर्न सक्छौँ। भी बाई टी गरिदिनुस्, रेडियस कन्स्टेन्ट हुन्छ ओमेगा बाई टी। ल भन्नुहोस् त, भ्यालोसिटी अपन टाइम भनेको के हुन्छ तपाईको? एक्सलरेसन रेडियस। यो पनि एंगुलर भ्यालोसिटी बाई टाइम के हुन्छ? Angular acceleration. त यहाँ पनि linear acceleration equal to r times of angular acceleration. So all linear kinematics can be derived from the angular quantity using the r. मतलब के भयो कि हामी हरेक लिनियर डिस्प्लेसमेन्ट, भ्यालोसिटी, एक्सलरेसन हामी एंगुलरबाट डिराइभ गर्न सक्छौँ यदि हामीलाई एंगुलर डिस्प्लेसमेन्ट, भ्यालोसिटी र एक्सलरेसन थाहा छ भने, yes, in terms of r। अथवा यदि हामीलाई हैन लिनियर डिस्प्लेसमेन्ट थाहा छ भने हामी एंगुलर डिस्प्लेसमेन्ट चाहिँ पत्ता लगाउन सक्छौँ। सो लिनियर र एंगुलरमा अब कुनै पनि के छ, पुरै डिफ्रेन्सिएट हैन, पुरै फरक फरक छैनन्, they are highly inter related. उनीहरू चाहिँ एकअर्कामा चाहिँ के छन् भने इन्टर रिलेटेड छन्। र यो चिज हामीलाई चाहिन्छ यदि तपाईलाई फिजिक्समा राम्रो गर्नु छ, कमान्ड गर्नु छ भने you should must have to know this relationship between the linear quantities, yes, linear displacement, yes, linear velocity, linear acceleration with their respective angular displacement, angular velocity and angular acceleration. ठिक छ। सो यो फर्मुलाहरू चाहिँ हामीलाई चाहिन्छ हैन, बारम्बार हामी त्यो चाहिँ रिपिटेड गरेर आउँछौँ, गर्छौँ नै। So now look at here, this is equation of angular motion. सबभन्दा पहिला एंगुलर मोसन साइडमा राखौँ। एंगुलर मोसन के गरौँ हामी साइडमा राखौँ। त्यसपछि हामी के कुरा गरिरहेको छौँ अहिले, पहिला हामी के गरौँ होराइजेन्टल मोसनको, लिनियर मोसनको बारेमा कुरा गरौँ। त सबभन्दा पहिलो इक्वेसन तपाईको के छ ल भन्नुहोस् त, v equal to हामी के पढेका छौँ, v equal to u plus at, s equal to के हुन्छ तपाईको ut plus half at square, अनि v square equal to के हुन्छ तपाईको u square plus 2gh। ठिक छ। अब यहाँ हामीलाई के गर्नु छ, एंगुलर मोसनको इक्वेसन्सहरू चाहिँ पत्ता लगाउनु छ। त हामी के गर्छौँ, यहाँ हेर्नुहोस् त, भ्यालोसिटी एंगुलर मोसनमा भ्यालोसिटी केले रिप्रेजेन्ट हुन्छ तपाईको ओमेगाले हैन। त्यसपछि के रे, सबभन्दा पहिला त लेख्नुपर्ने के थियो, डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट केले रिप्रेजेन्ट हुन्छ, थिटाले। भ्यालोसिटी केले रिप्रेजेन्ट हुन्छ, ओमेगाले। अनि त्यसपछि हामी के लेख्छौँ भने एक्सलरेसन। एक्सलरेसन केले रिप्रेजेन्ट हुने हो, एक्सलरेसन केले रिप्रेजेन्ट हुने हो, अल्फाले हैन। सो अब यो इक्वेसन कस्तो भयो तपाईको, ल हेर्नुस्, यो इक्वेसन कस्तो भइदिन्छ, भ्यालोसिटी केले रिप्रेजेन्ट हुन्छ, ओमेगाले। त्यो पनि फाइनल भ्यालोसिटी ओमेगाले मानौ। इनिसियल भ्यालोसिटी हामी के गरिदिउँ, ओमेगा not गरिदिउँ, अनि प्लस एक्सलरेसन केले रिप्रेजेन्ट हुन्छ, अल्फाले, र टी भयो कि भएन है। So omega equal to omega naught plus alpha t. ल यहाँ हेर्नुहोस् त, यो मिल्यो कि मिलेन, मिल्यो। सो यो इक्वेसन मिल्यो। सो हामी फर्स्ट इक्वेसन्स अफ मोसन जुन हामी 9 क्लासमा नै पढेका थियौँ, त्यसलाई हामी एंगुलर मोसनमा पनि यसरी चाहिँ हामी के गर्न सक्छौँ भने रिलेट गर्न चाहिँ सकिन्छ। Now next one, यसको कुरा गर्नुहुन्छ भने ल डिस्प्लेसमेन्ट भनेको थिटा, इनिसियल भ्यालोसिटी भनेको ओमेगा not T, अनि प्लस के गरिदिनुहोस् हाफ एक्सलरेसन भनेको अल्फा टी स्क्वायर। ल यो भनेको यो मिल्यो कि मिलेन ल भन्नुहोस् त है, मिल्यो। थिटा ओमेगा not T अनि half of the alpha t square. Now यो इक्वेसनलाई हामी के गर्न सक्छौँ भने फाइनल भ्यालोसिटी हो। So omega square equal to हामी ओमेगा नटको स्क्वायर प्लस 2gh, यसमा कुनै पनि चेन्ज आउँदैन। ल सरी है, यहाँ चाहिँ के छ भने ल omega square equal to omega square भयो। इनिसियल भ्यालोसिटी मतलब के भयो, ओमेगा नटको स्क्वायर प्लस 2। अब जीएच को ठाउँमा हामी के लेख्न सक्छौँ, 2, यहाँ ग्राभिटीको अन्डरमा आइदियो है। यहाँ के हुन्छ हाम्रो 2as है, 2as आयो। अनि 2as आएपछि है, 2as आएपछि के हुन्छ तपाईँको 2a भनेको के भयो तपाईँको एक्सलरेसन भयो, s भनेको डिस्प्लेसमेन्ट थिटा भयो। सो 2 अल्फा के आउँछ तपाईँको थिटा आयो लिनियरमा, त्यो चाहिँ GH under the ग्राभिटीमा गइसकेको थियो, राइट। सो यो चाहिँ हाम्रो के छ भने तीनवटा इक्वेसन्स अफ मोसनको चाहिँ के छ भने हामी प्यारलेली चाहिँ के गर्नु पर्यो भने एङ्गुलर मोसनमा चाहिँ हैन, एङ्गुलर मोसनको चाहिँ इक्वेसन्सहरू यदि हामीलाई निकाल्नु पर्यो भने यसरी हामी रिलेट गरेर चाहिँ निकाल्न सकिन्छ, राइट। सो यो कुरा पनि हामीलाई थाहा हुनु पर्यो, बेसिक कुरा छन्। अब केही केही भेरिएबलहरूको बिचमा रिलेसनसिप पनि हामी इस्टाब्लिस गर्छौँ है। सो रोटेसनल र लिनियर मोसनको बिचमा कम्पेरिजन हामी गरौँ। सबभन्दा पहिला त हामीले के हेर्नु पर्यो भने हैन, लिनियरमा डिस्प्लेसमेन्ट एसले रिप्रेजेन्ट हुन्छ, एङ्गलमा चाहिँ के हुन्छ, रोटेसनलमा चाहिँ के हुन्छ भने थिटाले, ठिक छ। एङ्गुलर र रोटेसनल अलमोस्ट लगभग लगभग के छ भने सेम छ, एउटा टर्म्स चाहिँ फरक छ आई, बाँकी चाहिँ जति पनि इक्वेसन्स अफ मोसनहरू छ नि त्यो सब लगभग लगभग सेम छ है। सो लिनियरको डिस्प्लेसमेन्ट एस, रोटेसनलको अथवा एङ्गुलरको के हुन्छ भने तपाईँको थिटा, यसको भ्यालोसिटी भीले रिप्रेजेन्ट हुन्छ, यसको चाहिँ के हुन्छ भने रोटेसनल अथवा एङ्गुलरको चाहिँ के हुन्छ भने ओमेगाले हुन्छ। एक्सलरेसन ए भयो त यहाँ पनि एक्सलरेसन कति हुन्छ तपाईँको अल्फा, यहाँ फोर्स एफले रिप्रेजेन्ट हुन्छ, त्यही फोर्स के को टर्म्समा हुन्छ तपाईँको टर्कको फर्ममा हुन्छ। हामी डिटेल स्टडी चाहिँ गर्छौँ यो माथि है। मास एमको टर्म्समा हुन्छ, यहाँ मास चाहिँ के हुन्छ भने तपाईँको क्यापिटल आईको टर्म्समा हुन्छ है। यो चाहिँ कसरी आउँछ त्यो हामी नेक्स्ट क्लासमा डिटेल स्टडी गर्छौँ। अनि त्यसपछि मोमेन्टम, लिनियर मोमेन्टम भनेको mass into velocity, the motion of the quantity of motion contain in a body हामी पढेकै छौँ। सो मास इन्टु भ्यालोसिटी भनेको तपाईँको मोमेन्टम भयो which is represented by capital P, तर एङ्गुलर मोमेन्टम भनेको यहाँ पनि खासमा मास इन्टु भ्यालोसिटी नै हो। यहाँ पनि हेर्नुहुन्छ भने मास इन्टु भ्यालोसिटी नै हो, तर यहाँ मास केले रिप्रेजेन्ट भयो तपाईँको मोमेन्ट अफ इनर्सियाले, सो I भयो, अनि भ्यालोसिटी केले हुन्छ एङ्गुलर भ्यालोसिटी ओमेगाले। So in place of MV here I omega has been written. Now the kinetic energy is half of the mv square, right? So यहाँ पनि kinetic energy equal to half of the mv square नै छ। बस हामीलाई हेर्न के छ भने नजरिया फरक गर्नु पर्यो। 1/2 छ, 1/2 छ। मास भनेको यहाँ m हो, यहाँ मास भनेको के छ तपाईँको moment of inertia. So in place of mass यहाँ आई राखेको रहेछ, यहाँ लिनियर भ्यालोसिटीको स्क्वायर छ, यहाँ चाहिँ के हुन्छ तपाईँको एङ्गुलर भ्यालोसिटीको चाहिँ स्क्वायर रहेको छ। सो लगभग लगभग हामी सबैमा कम्पेरिजन गरिसक्यौँ हैन, कि लिनियर हैन। सबभन्दा पहिला त हामी के पढ्यौँ, रिजिड बडी भनेको के हो, त्यसपछि चाहिँ हैन एङ्गुलर मोसन्सहरूको बारेमा चाहिँ उनीहरूको भेरिएबलहरू हैन, डिस्प्लेसमेन्ट, भ्यालोसिटी, एक्सलरेसन, त्यसपछि उनीहरूको रिलेसनसिप र यो चाहिँ हामी कम्पेरिजन पनि पढ्यौँ, ठिक छ। नेक्स्ट क्लासमा हामी हैन रोटेसनल डाइनामिक्सको नेक्स्ट टपिक लिएर उपस्थित हुने नै छौँ। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभ होस्। हस्, धन्यवाद।